र जो अन्यायमा परेका छन् उनीहरूका आवाज बनेर, बुलन्द आवाज बनेर बोल्ने आज हामीसँग हुनुहुन्छ रवि चुडाल।
हजुरलाई हृदयबाट नमस्ते।
हजुरलाई स्वागत छ। केमा व्यस्त हुनुहुन्छ?
सम्पूर्ण मिडियालाई एकदम हृदयबाट नमस्कार मेरो, र मेरा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदयबाट नमस्कार। व्यस्त त हेर, तिमीहरू पनि, तिमीहरू चाहिँ कुन त खुसी छौ त? तिमीहरू त सबभन्दा धेरै टेन्सनमा छौ। घरि यता कुदेका छौ, घरि उता शिक्षकको आन्दोलन आयो भनेका छौ, घरि प्रचण्डे अमेरिका जाँदैछ भन्छौ, घरि कहाँ कुदेका हुन्छौ, कहाँ मरो अरे भन्छौ, कसको मलामीमा पुगेका हुन्छौ।
ओके, तपाईँ
बिचरा तिमीहरूलाई दुःख छ, टेन्सन छ, त्यही पनि 5% लगाएर तिमीहरूको खुन चुस्छ फेरि तिमीहरूको सरकारले। यो सरकारको विरुद्ध तिमीहरू मैदानमा निक्ल। अब युट्युबर हो, क्यामेरा स्यामेरा छन्, के के छन् सबै लिएर यसले खुन चुसो, यसले खरानी बनायो, देश बेचो, ल्याएर बौला जस्तो बनाएर ल्याएर प्रचण्डे चोरले के भनेको त थाहा छ?
ओके ओके ओके।
1 लाखजना मान्छे म उतार्छु मैदानमा, तर बर्खा सिधिएपछि भनेको यही हो। अब प्रश्न गर,
उसो भए यो प्रचण्डले यो शिक्षकहरू आन्दोलनमा उत्रिएको चाहिँ प्रचण्डको कारणले हो।
अनि कसको कारणले हो त?
प्रचण्डले उतारेका हुन्।
अनि प्रधानमन्त्री को छ?
प्रचण्ड,
राष्ट्रपति को छ? रामचन्द्र पौडेल। अनि गृहमन्त्री को छ?
नारायण काजी,
अनि के म छु त? मैले उतारेको हो त? बिचरा ती भर्खर मुना पलाएका ती, हामीले रोपेका ती, खोइ बिरुवा। ए प्रचण्डे, यो तेरो चप्पल मुखमा हानिदिन्छु कुन दिनमा आएर।
तपाईँले गएर रोप्नु भयो?
साला बल्ल बल्ल साला चुतिया साला जङ्गल मासिस, सहरमा अनिकाल बनाइसकिस्, भुकमारी लगाइस्, मुना पलाएका ती बिरुवा साला कुचलेर मारे त्यो आन्दोलनमा।
उसो भए प्रचण्डलाई तपाईँ यो चप्पल हान्ने, जुत्ता हान्ने
लक्ष्मी प्रसाद देवकोटाको तिमीहरूले पढेको छौ कि छैनौ?
पक्कै पनि।
मैले तिनै पढेर त म बौलाउँदैछु त। के हो त्यो मुना भनेको? के भनेको लक्ष्मी प्रसाद देवकोटाले? के हो वृक्ष भनेको? एउटा साला प्रधानमन्त्रीले हामीलाई लुटिरहेछ, बरु त्यो रुखले त 10जनालाई छारिदिन्छ। त्यो अदालत अगाडि जाओ त फ्या फ्या परेका हुन्छन्, मुद्दा 100 वर्षदेखि लडेका हुन्छन्, ओझेल खोज्दै कुदेका हुन्छन् बाटामा यसरी बौलाउँदै जनताहरू त्यो रुखमुनि बस्नलाई। बुझ्यौ तिमीहरूले? त्यही हो विद्याका शिक्षक। अब के प्रश्न गर्छौ भन?
उसो भए ती शिक्षक हो,
विद्याका शिक्षक काठमाडौँमा आएर हाम्रा छोराछोरीलाई खरानी बनाऊ यहाँ आएर उफ्रिँदाखेरि राम्रो गरे भन्छौ तिमीहरू?
उसो भए के भन्ने त तिनीहरूलाई?
अब के के गरे भन न मलाई दाजुभाइ हो, तिमीहरूले प्रश्न सोध्न सक्नु पर्यो नि। अब
उहाँहरूलाई अब भनौँ न स्थानीय सरकारको जिम्मा दियो भने चाहिँ स्थानीय त्यहाँका नेताहरूको आसे पासे आफ्ना आफन्तहरू हाल्ने भए, जसरी आफूहरू लोकसेवामा लडेर आयौँ, पास गरेर आयौँ, हाम्रो जस्तो सङ्घर्ष नहुने भयो, सजिलै तरिकाले जागिर खाने पाउने भए भनेर उहाँहरूले यो आन्दोलन गर्नुभयो नि।
झोले भन न सिधै। होइन, एउटा कुरा मलाई अचम्म लाग्यो। अब तिमीहरू चाहिँ के, तिमीहरू 10लाई 11 12लाई तिमीहरू पनि पढाउँछौ त, टुवाटो बोकेर हिँडेर। अब तिमीहरू जाने हो, यी झोलेका हुन् त्यहाँ। यी जति शिक्षक छन् नि यहाँ सुन, जति पनि सरकार सुन सुन, लोकसेवा के दुनियाँले लडेको छ, यिनीहरू भरौटेका भरौटे हुन्, तर सबै शिक्षक शिक्षिका होइनन् त्यहाँ आउनेमा।
तर हाम्रो लोकसेवा पास छैन नि त, शिक्षकले त लोकसेवा पास गरेर लडेर पास भएका हुन्। को हुन् त?
अध्यक्ष प्रिन्सिपलले उनीहरूलाई हिँड काठमाडौँ लजिङ फुटिङ छ भने घुम्न पनि हुन्छ, उनीहरू आइदिए। तर त्यहाँ झोले भनेका अध्यक्ष तिमीहरूका हुन्छन् नि टाउके, त्यो हामी पढ्दा पनि स्कुलमा हुन्थे नि हेड सर अनि सहायक हेड सर, यी चोर झोलेहरू हुन् मेन। ती तल लेभलका पढ 50-60 हजार कम भयो यो बेलामा, गालामा हानेर नाकबाट खुन निकालिदिन्छन् जनताले। अब स्कुल जाओ, प्रत्येक प्यारेन्ट्स आएर अब यिनीहरूलाई कालो मोसो दल्नुपर्छ।
त
365 दिनमा जम्मा 100 दिन पढाएर 265 दिनको पैसा हाम्रो फ्रीमा खाएका छन्। अनि स्कुलमा पढाउँदाखेरि पनि इङ्ग्लिस उहाँ ब्राजिलको, चाइनाको, अमेरिकाको, जापानको, कोरियाको भाषा सिकाउँछन्। यी झोले खाना नपाएका क्रियाहरू आफ्ना छोराछोरीहरूलाई अमेरिका पढ्न पठाउँछन् र यहाँका टिचरलाई ल्याएर रोडमा जुलुस बनाउँछन्। यी अपराधी क्रियाहरू हुन्। देशमा खरानी हुँदैछ, जनताले बुझ्यो। अब ती जति टिचर निक्ले ती प्रत्येक, मैले मेरो स्कुलमा खबरदारी गरिसकिरहेको छु। मेरो स्कुल मैले सिधै गएर अध्यक्ष र प्रिन्सिपललाई भनेको छु, मेरो छोरी पढ्ने स्कुलमा अगर एक दिन पनि यो कुनै राजनीतिक तहको कुरा भयो भने मेरो छोरीले नर्सरीदेखि अहिलेसम्म पढेको पैसा असुल्छु र कालो मोसो दलेर रोडमा निकालिदिन्छु।
के भन्नुभयो तपाईँको स्कुलमा?
खोइ मेरो स्कुल बन्द भएन त। अब सुन सुन म भन्छु, जनता जाग्नु पर्यो। तिमीहरूका पनि भाइ बहिनीहरू पढ्छन्, तिमीहरू पनि कलेज पढ्छौ, कलेजमा के छ? राजनीतिक छ।
बाबुआमाले यहाँ होस्टेल राखिदिन्छन्, छोरो राजनीति गर्छ एउटा बियर र कुखुराका फिलामा जाँड खाएर बिग्रिन्छ, भोलि कतार जान्छ। मेरै घरमा त्यो घटना घटेको छ, थन्केर बसेका छन् दाजुभाइहरू। भने यो सबै यो गर्नको लागि आज बालेन र हर्करे कुरा निकाल्दाखेरि फ्या पऱ्यो तिमीहरूका झोले ती टिचरहरू, बुझ्यौ? फेरि सबै टिचर होइनन् नि त्यहाँका फटा, याद गर। फेरि
तर तपाईँलाई थाहा छ कि छैन, अधिकांश 77वटै जिल्लाका शिक्षकहरू यहाँ आएर जसरी एकैछिन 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 न, उहाँले भन्नुभएको छ दसैँलाई राखेको।
77वटा जिल्ला रवि चुडालले मान्दैन, 14 अञ्चल 75 जिल्ला मान्छ, मलाई थाहा छैन त्यो एउटा जिल्ला। यस्तै जिल्ला निकाल्ने, ओलीले रेलवे ल्याउने भन्ने अफिस खोल्ने, आफ्ना कार्यकर्ता हाल्ने, ओलीले रेल ल्याउँछु भन्ने आफ्ना कार्यकर्ताको अफिस खोल्ने, अनि यो के के भइराखेको छ थाहा छ तिमीहरूलाई? यो आफ्ना कार्यकर्ता पाल्ने चाहिँ एउटा एनजिओ।
ओके, तपाईँले भन्दै गर्दाखेरि दसैँलाई खसी बेच्न राखेको अथवा भैँसीहरू बेचेर पनि अधिकांश शिक्षकहरू यहाँ आन्दोलनमा आए रे।
ए त झोले फटा दुई चारजना त यस्ता फटा बोल्दै थिए होइन, तिनीहरूको त महाकसम त्यो ऋषि धमलालाई, अनि ती बोल्दै थिए नि तिनीहरूलाई त महाकसम होइन, याद गर, अब याद गर, यी टिचरले कुटाइ खान्छन् पूर्वमा, धेरै टिचरले कुटाइ खान्छन्, तिमीहरूले नि मसँग लिएर आउँछौ यो कुरा।
उसो भए ऋषि धमलाको के दोष थियो, किन जानु
ऋषि धमला यो झोले आफ्नी बुढीलाई र छोरीलाई अस्ट्रेलिया उहाँ कहाँ कता क्यानाडा कि कहाँ पठायो छोरीको भविष्य हेर्नलाई। अनि हाम्रा छोराछोरी सरकारी स्कुलमा पढिराखेका छन्, 9-10 मा पढेका छन्, अनि हाम्रा छोराछोरी पढ्ने टिचर आएर काठमाडौँमा आएर जुलुस गर्दाखेरि चाहिँ ऋषि धमला टिचरहरू यसरी नै उफ्रिनुपर्छ बालेन, यो यसको यो हाँडी फोर्को, यो घाँटी तन्केको, नाङ्ला काने बाँदर मुखे, तेरो कुन दिन छ नि याद गर होइन, तेरो मुख प्लाट्टै फुटाइदिएन भने जनताले याद गर, त पनि क्यानाडा भाग्न खोज्दैछस् कि तँलाई भाग्न दिँदैनौ, तँमाथि मानव तस्करको केस छ, तँमाथि एनसिएल काण्ड छ अरे, यो जति नेतालाई काण्ड छ त्यति ऋषि धमलालाई थाहा छ। यो बोल्दाखेरि हामीले बुझिनौँ, त्यतिखेर मोबाइल थिएन, यसले जे भन्थ्यो हामी फ्याँ परेर सुन्थ्यौँ। तर यो साला यो सबभन्दा नम्बर 1 राष्ट्रिय घाती र धोतीलाई अगाडि राखेर अखण्ड भारत काजु चोर साला डाँका, तेरो मैले हात खुट्टा भाँचिदिन्छु याद गर, तेरो लागि छ नि म जहाँ भन्छस् होइन त्यहीँ आउँछु, त मेरो इन्टरभ्यू लिएर देखा। त्यो धोतीलाई तैँले अगाडि राखेर किन इन्टरभ्यू गरिस् हिन्दी भाषामा साला कुत्ता, तँलाई मैले त्यो दिनदेखि छ नि मेरो अगाडि छ नि साला तेरो टिकटक देखेँ भने महाकसम मोबाइल फुटाइदिन मन लाग्छ, याद गर ऋषि धमला। तेरो बाउ मरेको थियो तैँले मलाई बोलाउनु पर्दैन थियो, त दुर्गे पर्सेको इन्टरभ्यू लिने त्यो चोरको, त प्रचण्डेको लिने, त झोलेको लिने, हामी के खोया? याद गर ऋषि धमला।
उसो भए ऋषि धमलाले अब तपाईँको अन्तर्वार्ता लिनु।
साला मेरो लिनु पर्यो यसले, जनताको मिडिया हो भने, नभए यसलाई ठोक दिनुपर्छ साला यसलाई। याद गर तिमीहरूले फेरि तिमीहरू युट्युबरलाई यिनीहरूले दबाएर राखेका छन् बाह्र भाइले, यो कुरा मैले त्योसँग गर्नुपर्नेछ। दुनियाँ पैसा खाएको छ, दुनियाँ झोलेको इन्टरभ्यू लिने, विप्लवको लिने, दुर्गेको लिने, आङ्काजीको लिने, रविका मान्छेलाई लगेर कुटाउने, मान्छेलाई खुकुरी हनाउने यही ऋषि धमला हो। यति कुरा याद गर, होइन भने त्यो हाम्रो सापकोटालाई ऋषि धमलाले र दुर्गे पर्सैले छुटाउनुपर्छ। तिमीहरू विचार गर, मिडिया अहिले तिमीहरू आएका छैनौ, म सेफ छैन, मलाई कसैले छोयो भने तिमीहरूले यहाँ के गर्छौ? तिमीहरू जनताका हौ, त्यो झोले हो, त्यसको कुरा मसँग नगर। तिमीहरूलाई दबाउ छ भने तिमीहरू मैदानमा उत्रिनुपर्छ, तिमीहरूले आफ्नो अधिकार माग्नुपर्छ। याद गर तिमीहरूले पनि यो कुरा। फेरि एउटा क्यामेरा लिएर बिचरा बाह्रतिर कुर्छन्, अफिसमा बसेर ह्वात्तै गर्मी बढ्यो, कालो मन पर्यो कि गोरो मन पर्यो भन्छ चेलीबेटीलाई राखेर पनि। साला पत्रकार साला तेरा गाला फुटाएर तेरो लङ्गट ओली आयो भने ओलीकै मान्छे, सेरे आयो भने सेरेकै मान्छे, दुनियाँ आयो भोलि म आयो भने मेरै हुन्छ यो साला। अर्को पुण्य गौतम बचाओ भन्छ केही भन्यो भने। यी यस्ताका कसैले हेर्नै छोडे, यी चोरका, यी मार्केटमा बिक्न छोडे। तिमीहरूले याद गर, यस्ता व्यक्तिले हामीले ढाल्न सकेनौँ भने हाम्रा बच्चाहरूले अब यिनीहरूलाई कुट्नेवाला छन्। यति कुरा विचार गर।
ओके ओके, तपाईँले भन्नु
अब तिमीहरू भन, तिमीहरू कुरै नगर, मलाई नसोध, धेरै सोधेका छौ तिमीहरूले।
जसरी शिक्षककै कुरा गरौँ न।
अघि सोधेौ शिक्षकले कुनै दिन कोरोनामा आन्दोलन गरे? कुनै आज 200 रुपियाँ किलो टमाटर भएको छ तिनीहरूमा आन्दोलन गरे? जनताका छोराछोरीले फी तिर्न सकेका छैनन् त्यसमा आन्दोलन गरे? कतिपय स्कुलमा जनताका छोराछोरीलाई यिनीहरूले 1 लाख 2 लाख छ भनेर पढ्नै जाँच दिनै दिँदैनन्। यसका कुरा कसले गरेको छ, कसैले गरेको छ भने हरेक कुराबाट भनेको हामी पेलिएका छौँ, हामी बोल्ने हो, यिनीहरूका बोक्रा उक्काउने हो। यो रियल हो। फेरि सम्पूर्ण नेपालीले आफ्नो आफ्नो स्कुलमा गएर यिनीहरूलाई कालो मोसो दलेर त्यो हेड सर जस्ता चोरहरूलाई चाहिँ गएर विद्यामा राजनीतिक हुन्छ। ए विद्यामा राजनीतिक हुन्छ। कुन देशमा जन्मेका छौ तिमीहरू?
तिमीहरू गौतम बुद्ध जन्मेको देशमा जन्मेका छौ। तिमीहरू नेमुनि नामका ऋषिले तपस्या गरेर आज तिमीहरूलाई यो देश दिएको छ। तिमीहरू यहाँ जन्मेका छौ। तिमीहरू यहाँ हरेक जात जाति वेशभूषाले भरिपूर्ण भएका ठाउँमा देशमा जन्मेका छौ तिमीहरू। भने तिमीहरूको बुद्धि खोल, होइन भने यो देश छ नि, तिमीहरू भोलि कतारबाट आउने तिमीहरूको दाजुभाइ नेपालमा आउँछु भन्दा कहाँ आउँछ? छ तिमीहरूसँग प्रुफ? भने यो टिचर होइन, यी चोर हुन्, यी प्रचण्डेका झोले हुन्, याद गर। तर ती भित्रमा सबै गल्ती छैन। अरूलाई त जाउँ काठमाडौँ आन्दोलन आइदिए, कहाँ बस्छन् यिनीहरू? होटलमा। के खान्छन् यिनीहरू? वाइन। के खान्छन्? बियर। के खान्छन्? पुरा थकालीको खाना। बुझ्यौ तिमीहरूले? अनि ए जनता हो, यो जुलुस कहाँबाट हुन्छ र यसको लगानी कहाँबाट आउँछ?
कहाँबाट आइरहेछ त आजसम्म? 2 दिन भइसक्यो आज, तेस्रो दिन आज त।
हामीलाई हरामी पारेर, हाम्रा खुन चुसेर, हाम्रा करले यिनीहरू यो काम गर्छन् भने यी राक्षसहरूलाई यो देशबाट अब हामीले मारेर पनि यो देशबाट अर्को देशमा लगेर गाडिदिनुपर्छ। यस्ता व्यक्तिहरूलाई यहाँ राख्नु हुँदैन। मेरा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले तपाईँहरूले यो कुरा बुझ्नुहोस् मैले के बोल्दैछु, किनभने मेरा पनि छोरी 9-10 मा पढ्दैछन्, लुटेको म छु नि त, भने म जस्तै सबै प्यारेन्ट्सहरू कति लुटिएका होलान्। त्यो स्कुलमा जाओ तिमीहरू, त्यहाँ एनजिओ घुस्छ। त्यो स्कुलमा जाओ तिमीहरू, विदेशबाट डलर आउँछ। त्यो स्कुलमा जाओ तिमीहरू, प्रचण्डे जान्छ। त्यो स्कुलमा जाओ तिमीहरू, ओली जान्छ। कुनै कार्यक्रम सरकारी स्कुलमा हुनु पर्यो भने एउटा नेता पुग्छ। मैले मेरो छोरी पढ्ने स्कुलमा पनि अध्यक्षलाई भने, कुनै पनि नेताले आएर तेरो स्कुलमा भाषण गर्यो भने म बोक्रा छिर्दिन्छु भनेको थिएँ मैले। खोइ मेरो छोरी पढ्ने स्कुलमा कुनै नेता आउँदैन त। के हुन्छ विद्या भनेको? पहिला विद्याको फुल फर्म भन, अनि मात्रै तिमीहरू यो कुरा गर। आज हेर, आए, कहाँ कहाँबाट आए, आए कि आएनन्? काठमाडौँमा आएर जुलुस गरे, हेर त्यहाँ नाच्दैछन् टिचरहरू, अनि फेरि कसलाई गाली गर्दैछन् थाहा छ?
कसलाई गर्दैछ?
बालेनलाई। हे अपराधी हो, हे विद्याका टिचर हो, हे चुतिया लङ्गड, त एउटा भुक्दै थिइस् साला, टेप बाँधेर तँलाई म चिन्छु, तेरो मैले त्यो निधार फुटाइदिन्छु, याद गर। अगर बालेनको कुरालाई तैँले शब्द वापिसी गरिनस् भने तेरो बाउ हो बालेन, तेरो हजुरबाउ हो बालेन, तैँले र्यापको कुरा गरिस् नि साला कुकुर, तेरो बाउ त सक्छस् र्याप हान्न? ए कुकुर साला, तैँले बालेनलाई गाली गर्ने साला कुत्ता, तेरो बाउ हो बालेन, तेरो हजुरबाउ हो बालेन।
तर
यो देशको हाम्रो राष्ट्रिय पिता हो हाम्रो लागि बालेन, हाम्रो लागि हिरो हो बालेन। यो कुरा विचार गर तैँले।
सडकका किनारामा हरियाली बनाएको।
तेरो छ नि, तेरा यी दाँत छन् नि अगाडिका, याद गर, तैँले बुरुस किन्नु पर्दैन फेरि, याद गर, काइँयो त तैँले किन्नु पर्दैन। तँलाई म तेरो छ नि, त खाना धेरै नपाएको होलास्, तँलाई म तेरो अब अर्थतन्त्र घटाउनेवाला छु, तेरो अब दाँत पनि झार्छु, तैँले बुरुस किन्नु पर्दैन।
ओके त
काइँयोबाट पनि तेरो पैसा बच्छ, साबुन पनि बच्छ र तेरो कोलगेटबाट र बुरुसबाट पनि पैसा बच्छ। त फटाओस्, तँ जस्ता टिचर त्यो स्कुलमा को को छन् तिनीहरूले यो टिचरलाई खेदाओ। यो फटा जो जो टिचरले हिजो बालेनलाई गाली गरे ती टिचरले कुटाइ खाएनन् भने त्यो स्कुलमा फर्केर जाँदा मेरा मुखमा मुतिदिनु तिमीहरूले।
उसो भए तपाईँ छानी छानी स्कुलमा गई गई शिक्षकलाई कुट्नुहुन्छ होइन?
मैले पर्छ।
तपाईँ कसले पर्छ?
आज बालेनले प्रत्येक स्कुलमा पुरा अधिराज्यभरि, नेपाल अधिराज्यभरि विश्वको तेस्रो नेता भएर चुनिएको छ साला। उसका भक्तहरू भनेका त घरमा 5 जना छन् भने 4 जना उसका भक्त छन्, 1 जना प्रचण्ड।
तपाईँ पनि बालेनको भक्त उसो भए के हो?
म भक्त होइन, म उसको कामको प्यासा हो। हामीलाई चाहिने नेता उही थियो, उसको प्यासा हो म। वर्षौंदेखि हाम्रा बाउबाजेले कुर्दै आउँदा नभेटेका नेपाली ताराहरू हर्क साम्पाङ र बालेन आएका छन्। हामी त्यो कारणले भक्त भएको हो। यी चोरका भक्त हुनु म? खै तिमीहरूको मानव तस्कर हिजो आउँथ्यौ त मलाई सोध्थ्यौ, खै तिमीहरूको ललिता काण्ड, खै तिमीहरूको सुनकाण्ड, खै तिमीहरूको व्हाइट बडी काण्ड। अब म तिमीहरूलाई बुझाइदिन्छु। यिनै टाल्न र वाइडेनको सेतो कुकुर सालाभित्र संसद भवनभित्र हुलेर पूर्वमा गाई गोरु र जातपात, काठमाडौँभित्र शिक्षक, जनतालाई उल्लु बुल्लु बनाएर भित्र चाहिँ अमेरिकाको वाइडेनको भोटे कुकुरको छाउरोले तिमीहरूको संविधानबाट माथि उठेर एमसिसी बना भनेर ठोक्दैछ। रविको मुख बन्द गरिसकौ, ज्ञानेन्द्र बन्द, सब बन्द, चुपचाप। यही हो जुलुस नेपाली जनताले पाएको संविधान, राति 12 बजे तोकिएको संविधान। यही देख्नु थियो। स्कुलका टिचर कुनै दिन महँगाई भयो भनेर निक्लेनन्, स्कुलका टिचरले यति गरिबी छ भनेर निक्लेनन्, स्कुलका टिचरले कृषिमा निक्लेनन्, स्कुलका टिचर स्वास्थ्यमा निक्लेनन् भने यी झोले सबै घुसखोर हुन्। जो जो यी बोल्दै थिए पछाडि हिँड्ने टिचर खराब छैनन्। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ, सबैलाई दोष दिनु हुँदैन। यही कारणले गर्दाखेरि तपाईँ हामीहरूले बुझेनौँ भने आज यो देश भोलि मैले अघि तपाईँलाई के भने, कतारबाट तपाईँको भाइ आउँदैछ भने म नेपाल जान्छु भनेर भन्ने बाटो रहँदैन। त्यो एयरपोर्टमा आउँदा मेरो घर कहाँ छ, म को हो भन्ने दिन आइसके। त्यो हिसाबले गर्दा हामी यिनीहरूसँग युद्ध गर्न सक्दैनौँ। यिनीहरूसँग पैसा छ, वाइडेनको छाउरो आयो, टिकटकमा र सामाजिक सञ्जालमा बसेर एमसिसीको कुरा गर्यो भने ब्यान्ड हुन थाल्यो। रवि एमसिसीमा किन बोलेन भन्दा ब्यान्ड हुन थाल्यो, ज्ञानेन्द्र साई किन बोलेन भन्दा ब्यान्ड हुन थाल्यो, प्रचण्ड किन बोलेन भन्दा ब्यान्ड हुन थाल्यो, संसदमा क्लोज हुन थाल्यो। संविधानभन्दा माथि बसेर यो छिटो पास गर भनेर वाइडनको भोटे कुकुरको छाउरो त्यो कुर्सीमाथि बसिरहेछ। भन अब तिमीहरू के भन्न चाहन्छ?
उसो भए अब शिक्षकको आन्दोलनको समस्याको समाधान के त्यति
यो केही होइन। प्रचण्डेको घाँटी निमटिदिउँ, ओलीको घाँटी निमटिदिउँ, सेरेको निमटिदिउँ, यी झोले आफै ठिक हुन्छ। यसको उपाय केही छैन।
सबैको निबट्यो भने त आफै ठिकै हुन्छ।
सबैभन्दा ठुलो कुरा हामी जनताले, सम्पूर्ण जनताले, हामीले यो व्यवस्थामा जाने व्यक्ति भनेका सबै इन्डिया र अमेरिकाका हुन्छन्। हामी यो व्यवस्था चेन्ज गरौँ र नयाँ युवा युवती हर्क साम्पाङ बालेन जस्ता व्यक्तिलाई लगेर त्यो गरौँ र काठमाडौँमा 10 लाख जनसङ्ख्या निक्ल्यौँ, 1 लाख कालीमाटीमा, 1 लाख कलङ्कीमा र 1 लाख थानकोटमा, 2 लाखजना मान्छे संसद भवन वरिपरि, सिंहदरबार वरिपरि, त्यसपछि तपाईँको 2 लाखजना मान्छे प्रत्येक नेता निक्लिने उनीहरूका कार्यालयका अगाडि हामी बसेर यिनीहरूका त्यहीँ घाँटी निमठेर चाहिँ साला यिनीहरूलाई त्यहीँ कालो मोसो दलेर यिनीहरूको सम्पत्ति सबै 3 पुस्तेसम्म ल्याप्चे हनाएर मोदीलाई फोन गरेर आधी मोदीलाई दिने, आधी चाइनालाई दिने, आधी अमेरिकालाई दिने। देश बनो, यो हाम्रो देश हो, कुनै झोले प्रचण्डेको होइन, कोही ओलीको होइन, यी संस्थाका व्यक्ति हुन्। यिनीहरूलाई जतिखेर पनि हामी छ नि यसरी चप्पल हान्दिन सक्छौँ मुखमा, हाम्रो अधिकार मैले हान्छ, हानिराखेका छैनन्।
कसलाई हान्ने यो चप्पल?
ए ए ए यहाँ सुन, यता ककल्ला हान्ने नाम लियो, प्रचण्डेलाई हानेन,
रवि चुडालको दम छ? तपाईँले त हान्नु भएन नि, अरूले हान्नु।
हान्न सिकाएको उसले छ, म हान्दिनँ। मलाई बम बनाउन सिकायो, मलाई गाई गोरु खान सिकायो, मलाई धर्मको आज यो विरोध गर भनेर सिकायो, मलाई मान्छे मार भनेर सिकायो, मलाई चाहिँ नेपाल सिधिया इन्डियालाई जिम्मा दिउँ भनेर सिकायो। 2 करोड 80 लाखलाई सिकाउने भनेको नि प्रचण्डे, सेरे, ओली, बाबुरामे, बाँकी आङ्काजी, दुर्गे, यो विप्लवी योगेश भट्टराई, यो बाख्रा चोर गगन थापा, यी सब भनेका झोले हुन्। याद गर, मेन हामीलाई सिध्याउने भनेका यी हजुरबाबुका छोराले हामीलाई सिध्याए, हामी त नाति पर्यौँ नि।
ओके ओके, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म केही भन्दैन। सम्पूर्ण मेरा नेपाली दाजुभाइ जति पनि तपाईँको हाम्रो पूर्व अञ्चलमा काठमाडौँदेखि हाम्रो कारबाही त हुन्छ, बालेनजीले त काठमाडौँमा कारबाही गर्नुहुन्छ, हामी त भाँटा ठोकिदिन्छौँ, निक्लिसक्नु भएको छ। बालेन भनेको हिरो, बालेनको कदम भनेको प्रत्येक सेकेन्डमा अगाडि 10 कदम लम्किन्छ भनेपछि बालेन भनेको एउटा उडान हो, उडान भरिराखेका छन् भने त्यो हिसाबले गर्दाखेरि हामीले यो उडानलाई उडिराख्न दिनुपर्छ, उहाँको सुरक्षा गर्नुपर्छ। त्यो भनेको शिक्षक हेर्नु त, एउटा नेपालको 5 नम्बरमा आउँछ उसको पढाइ पिएचडीमा बालेनको। कस्ता मान्छेले आएर बालेनलाई गाली गर्दै थियो, बालेन उता के भन्दै थियो, लक्ष्मी प्रसाद देवकोटाको सिलो भन्दै थियो। ती हरिया हुँदै थिए, ती रुखहरू तिनका मुन्टा उकालिदिए, ती भर्खर हाँगा बिँगा छर्दै थिए, तिनीहरूलाई मारिदिए, नाश त गरे, सर्वनाश भयो, एम्बुलेन्स पास भएन, जनता कहाँ जानु पर्थ्यो ब्लक भए, जनताले कुटाइ खाए, पब्लिकले त्यहाँ कुटाइ खायो, त्यहाँ हानिराखेका थिए, कुटाइ हाल्केका थिए, टिचरहरू हात छोड्न थाले।
पलाउँदै थियो।
कस्ता टिचरले हाम्रा छोराछोरी पढाएका रहेछन्। सम्पूर्णले मिलेर कालो बोकेर गएर कुन कुन स्कुलबाट को को गएका थिए, प्रत्येक प्यारेन्ट्स घरबाट निक्लेर तिनीहरूलाई कालो मोसो दलिदिएर तपाईँको स्थानीय सरकार हर्क साम्पाङ बालेनसँग हामीले गुहार मागेर यी क्यामेरा बोकेर हिँड्ने भाइहरूलाई लगेर हामी टिचर बनाऊँ। यिनीहरू कोही पिएचडी पढेका छन्, कोही डिग्री पढेका छन्, कोही ब्याचलर पढेका छन्, यिनीहरूले राम्ररी बुझाएर एउटा देशको हिस्ट्री र इतिहास बुझाएर पढाउन सक्छन्। यी झोलेहरू भनेका जति हिजो उफ्रिँदै थिए रोडमा, यिनीहरूले भनेको हाम्रो नैतिकता र हाम्रो धर्म र संस्कार बेच्ने टिचरहरू हुन्। यी प्रचण्डेका जस्ता प्रचण्डे पनि टिचर थियो नि त, उसले हामीलाई त्यही शिक्षा दियो भने यिनै शिक्षा दिने मातहतका व्यक्ति हुन्, सबै टिचर त्यस्ता होइनन्। र को को फटा छन् प्रत्येक वडाबाट, प्रत्येक गाउँबाट हाम्रा नेपाली दाजुभाइ निक्लेर आफ्ना सन्तानको हिफाजत गर्नको लागि कुनै राजनीतिक र कुनै भाषणको उपलब्ध नगरिकन यी टिचरलाई लात हानेर निकालेर 60,000 खाने टिचरलाई निकालेर बरु 50,000 दिएर यी युवालाई लगेर त्यहाँको प्रिन्सिपल बनाऊ। बहुत पढे लेखेका छन् यहाँ, बहुत छन्, रोएर बसेका छन् है, यी केही होइनन्, यी सुँगुरै हुन्। यति भन्दै म मेरा नेपाली दाजुभाइहरूबाट बिदा माग्न चाहन्छु। Thank you.